Everyone, welcome back and नमस्ते सबैजनालाई। म आज पनि नयाँ रियाक्सन भिडियो लिएर म आइसकेको छु। तपाईहरुको साथमा सचिन श्रेष्ठ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदम धेरै ठिक छु, बट अलिअलि चिसो लागिरहेको छ, बट नो वरी। आज भने म चाहिँ हैन नयाँ एउटा चलचित्रको चाहिँ टिजर आएको छ, ट्रेलर नै हो हैन, नेपाली मुभीको ट्रेलर हो। एकदम धेरै म यसको पोस्टरहरू देखेपछि नै मैले चाहिँ कहिले आउँछ होला यसको ट्रेलर भनेर म चाहिँ प्रतीक्षामा थिएँ। झरीपछिको इन्द्रेणी। सो ट्रेलर आउट भइसकेको छ, हेरौँ। हेरिसकेपछि हामी थप कुराहरू चाहिँ अगाडि बढाउनेछौँ है त गाइज है। Okay, start.
OSR Digital, entertaining the nation.
अबदेखि त मेरो जिन्दगी पनि हेलो अस्ट्रेलिया हुन्छ।
अस्ट्रेलिया।
हेर बाबु, आफूसँग जति धागो छ नि चङ्गा, त्यही अनुसार मात्र उडाउनु।
गणेश उप्रेती, गणेश उप्रेती नै हो। हो my God, होइन मैले गणेश उप्रेती भन्ने बित्तिकै मलाई त्यो पुरानो फिल्महरू याद आउँछ कि मैले धेरै पहिला खुकुरी भन्ने फिल्म हेरेको थिएँ होइन, विराज भट्टको पहिलो फिल्म पनि हो नेपाली होइन। अनि मैले त्यो फिल्ममा देखेको थिएँ कि एक्टिङ यस्तो बवाल लाग्छ कि मलाई गणेश उप्रेतीको। After long time Nepali movie इन्डस्ट्रीमा फेरि ब्याक हुनुभएको छ। हार्टली welcome यार।
त मेरो छोरा होस् सपना होस्, मेरो भरोसा होस्।
या डायलग खतरा हान्नुहुन्छ नि उहाँले।
सपना त छोराको पनि हुन्छ होला नि।
तैँले घरमा घुर्की चाहिँ लाउनै पर्छ।
नागराज एन्टरटेनमेन्ट
कस्तो घुर्की लाउने होला दिदी?
घरभित्रै आन्दोलन गर्ने।
आन्दोलन।
एक युवाले गरेको यस आन्दोलनले कस्तो रूप लिने हो त्यो भने हेर्न बाँकी रहेछ।
ओ पाँडे पनि हुन त यो पाँडेकै फिल्म भन्ने कुरा नि सुनेको थिएँ मैले।
हामी त झोले हो नि हजुर, झोले।
ए झोले,
तिम्रो त अस्ट्रेलियाको भिसा फिक्स रहेछ है। मलाई तिमीसँगै लग न डिपेन्डेन्टमा।
किन होला है आइडिया भएको केटाहरूसँग। अञ्जली अधिकारी पनि, दिवाश्री पनि। या ओ my God, Ramesh Upreti.
के सोचेको छस् तैँले? यसको मूल्य तैँले चुकाउनु पर्नेछ।
कुनै बेलाको चक्लेटी हिरो भनेर चिनिने हाम्रो रमेश उप्रेती अहिले पनि के मजा हेर्दाखेरि के मैले धेरै पुरानो फिल्महरू नेपाली फिल्ममा कस्तो दामी दामी, मलाई फिल्मको नाम अलि याद आएन होइन, बट यस्तो दामी हो कि होइन चक्लेटी। अहिले पनि मान्छे ह्यान्डसम नै हुनुहुन्छ होइन। गणेश उप्रेती, रमेश उप्रेती, यहाँ त उप्रेती नै उप्रेती हो क्या हो। सरी गणेश सुवेदी,
जसको भाग्यमा जति छ हो त्यसले त्यसरी नै खाने हो। तेरो पोइलाई हाम्रो भाग्यसँग यति रिस किन हो?
दिपाश्री पनि यसमा म त डान्स मात्रै होला भने त।
त जस्तो कुकुरले गर्दा हो बाबु आमाले छोरामाथि विश्वास नगर्ने।
आफ्नै छोरामाथि यस्तो अविश्वास गरेसी कसरी हुन्छ मेरो प्रगति?
तैँले मेरो जीवनको सबै खुसी खाइस्, मेरो भविष्य खाइस्।
मुन्नी पनि,
You are corrupt.
यार।
कलियुग त्यति चरम भइसकेको छैन कि सत्य जोगाउन पनि झुटको सहारा लिन परोस्। हामी सत्य बचाऊँ, सत्यले जित्नेछ।
जब फर्किन्छु घर खोज्ने छु कुना कुना, तनावहरू लुकाएर कहाँ राख्छन् बुवा, मेरो घर तैँले भन्दे है, छोरोले बुवा चिनिसक्यो।
इमोसनल बनायो त्यहाँ।
भ्रष्टाचारको विरुद्ध आवाज उठाउनको लागि एक युवा शान्तिपूर्ण आन्दोलन घोषणा गर्दै सम्पूर्ण युवाहरूलाई स्वस्फूर्त रूपमा माइतीघर मण्डलामा भेला हुन आह्वान गरेका छन्।
जङ्गलमा आएर लुकेर बस्या छौँ। लु त यो जङ्गल छिर्नी कसको आँट हेरौँ त, अचार बनाइदिने।
ओ अर्जुन घिमिरे। सो फाइनल्ली झरीपछिको इन्द्रेणीको यो ट्रेलर 3.5 मिनट बराबरको रहेछ होइन। लास्ट टाइम परान भन्ने फिल्मले एकदमै नसोचेको, कसैले पनि सोचेको थिएन होला, अनुमोल केसी स्टारडम त्यस्तो त्यस्तो फिल्महरू आउँदा हुँदा हुँदै होइन, त्यो फिल्मलाई नै क्रस गरेर यति मेगा बजेटमा त्यो पुग्छ होला भन्ने कसैले पनि आकलन गरेको थिएन। त्यही पनि परान भन्ने फिल्मले नसोचेको गरिदियो।
होइन, रेकर्ड तोड बक्स अफिस कलेक्सन पनि गरिदियो। जे होस्, यो चलचित्रको यो ट्रेलरमा भने एकदमै धेरै होइन, अब गणेश सुब्रेतीलाई धेरै पछि कमब्याक भएको देख्न पाइयो, रमेश सुब्रेतीलाई, अनि त्यसपछि चाहिँ अन्य धेरै होइन, दिपाश्री मुन्नी पनि देखियो होइन, अब हाम्रो चाहिँ पाँडे लगायतका धेरै कलाकारहरूलाई चाहिँ यो चलचित्रमा देखियो। एकदमै एन्टरटेन एन्ड त्यसपछि हट टच इमोसनल होइन, एउटा घर परिवारमा घट्ने हरेक किसिमका ती घटनाहरूलाई चित्रण गरेको देखियो। अहिलेको पहिलाका ती पुस्ताहरूसँग अहिलेका यी जेनजी पुस्ताहरूसँग मिक्स गरिएका ती कथावस्तुलाई चाहिँ एकदमै निकाल्न खोजेको देखियो। सो एकदमै राम्रो लाग्यो मलाई चाहिँ होइन। बिचको त्यो सिनहरू आएपछि त झन् म चाहिँ एकदमै इमोसनलै हटचै बनायो मलाई चाहिँ, किनकि त्यो सिनहरूले छोयो है एकदम धेरै होइन। सो चलचित्र पनि पक्कै पनि बबालै बनेको छ यो, किनकि म ग्यारेन्टेड भनिदिन्छु होइन, यस्तो टाइपको मुभीहरू चाहिँ नेपालमा अहिले राम्रो चलिरहेको छ। So wish all the best all movies टिमलाई होइन। चलचित्र कुन डेटमा लाग्दैछ मैले कस्तो बिर्सेँ भएँ, एनिवे सरी। हजुरहरू चाहिँ यो चलचित्र हेर्नको लागि पक्कै पनि जानुहुन्छ भन्ने म चाहिँ आशा छ। सो thanks for watching. अर्को रियाक्सन रिभ्यू भिडियोमा हामी भेट हुनेछौँ। अहिलेको लागि पनि म बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली चलचित्र।